नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हाम्रो भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा सामान्य गाइडेन्स पेड सर्भिस पनि छ। तपाईँ हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर छ 9848177674 मा हजुर इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने सहयात्रा गरौँला। आज बजार नेगेटिभ भएर बन्द भयो। हाम्रो पछिल्लो समयको अपडेटमा के थियो त भन्दाखेरि दिपेन्द्र अग्रवाल भनौँ न एउटा ठुलै ठुलै लगानीकर्ता हुन्, उनलाई पक्राउ गरिसकेपछि केही सर्ट टर्म नेगेटिभ इफेक्ट पर्न सक्छ भन्ने बिहानको भिडियोमा मैले तपाईँहरूमा जानकारी गराएको थिएँ। त्यो हो कि भन्ने लागेको छ। फेरि कतिपयको कुरा के पनि छ त भन्दा एउटा व्यक्ति पक्राउ पर्दाखेरि पनि मार्केट घट्नुपर्छ र अथवा घट्छ र भन्ने लजिकको पछाडिको कारण के हो त भन्दाखेरि उनलाई पक्राउ पर्यो यस कारण मात्रै घटेन क्या, अब त्यो तरिकाले अरूलाई पनि गर्छ कि भन्ने डरले घटेको हो भन्ने चाहिँ मलाई लाग्छ है। त्यो भनिरहँदा अब प्राविधिक रूपमा चाहिँ एउटा महत्त्वपूर्ण सपोर्टमा आएर बजार बन्द भएको छ। अबको प्लानिङ के गर्ने होइन भन्ने सन्दर्भमा हाम्रो अपडेट रहन्छ। च्यानल अब मार्केटको अपडेट चाहिँ समरीबाट सुरु गरेँ। आज 19.92 अङ्कले बजार घट्यो, 0.76% हुन्छ। 43वटामा बढोत्तरी रह्यो भने 207वटा कम्पनीमा चाहिँ गिरावट रह्यो। 7वटा कम्पनीको मूल्य परिवर्तन भएन। अपी, सिटिजन, आइसिएफसी, एनआइसिएसिआई, एनआइसिएल, बिएसएल, एसएचइएल र एसएमएफबिएसमा चाहिँ आज परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा एसवाई प्यानल सर्किट जारी, टिपिसीमा 8%को बढोत्तरी छ। त्यसै गरी गेनर्सको लिस्टमा अरू पनि हेर्छौँ भने एनएलबिएस, मानसी लघुवित्त, एलएलबिएस, लक्ष्मी लघुवित्त वित्तीय संस्था आज गेनर्सको लिस्टमा अगाडि छन्, 5%भन्दा बढीले बढे। अरू कम्पनीहरू पनि अगाडि बढ्यो हेर्छौँ भने छैन। एउटा एसपिसी छ 4%ले बढ्ने, पिएससिएल 3%ले बढ्यो, बिएसपिएल 3%ले बढ्यो है, यही छ स्थिति। त्यसै गरी लुजर्समा सिन्धु छ 10%ले घट्यो आज नेगेटिभ सर्किट। मैले दिपेन्द्र अग्रवाल रहेका खास गरी अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा नेगेटिभ प्रभाव पर्न सक्छ भन्ने कुरा गरेको थिएँ। नेगेटिभ प्रभाव सिन्धुमा देखियो, एनएबिसीमा देखियो, युएसएचएल चाहिँ होइन, अरू नर्मल कारणले, सिआरपिएल पनि हो त्यही कारणले भन्नुपर्छ, जिआरडिबिएल पनि त्यही कारण हो भन्नुपर्छ है। स्वस्तिकमा आज गिरावट देखियो, 6%ले घट्यो, जिआइएलबी 5%ले, किनभने एकदम कम लाभांश दियो यसले होइन। एसएमएचएल 4%ले घट्यो, एसएपिडिबिएल र एसएलआइसी पनि 4%ले घटेर टप लुजर्समा परेका छन्। अरू कम्पनी थुप्रै छ लुजर्सहरू होइन, अब कतिसम्म हेर्नु, कहाँसम्मको लिस्ट हेर्नु भन्ने कुरा हो है। अरू टप 10 हेर्नुहुन्छ भने एमइएचएल 4%ले घट्यो, सिकेएचएल, केएमसिडिबी, एमपिएफएल, जोशी, शिवश्री, आरएफपिएल, जिएमएफआइएल, सागर र एमएमकेजिएल पनि 3%भन्दा बढीले घटेका छन्। टर्नओभरको आधारमा स्वस्तिक अगाडि छ, बिएचपिएल, एसएनएलआई, एलबिबिएल र एनएलआइसी पर्यो। टर्नओभरको आधारमा शिवश्री, एलबिबिएल र आरएफपिएल पनि आज टप टर्नओभर हुने कम्पनीमा परेका छन्। स्वस्तिक लघुवित्त टप ट्रान्जेक्सनमा पर्यो, एसएआइएल, बन्दीपुर, त्यसै गरी एचबिएल र सागर डिस्टिलरी पनि अगाडि परेका छन्। 4 अर्ब 52 करोडभन्दा बढीको टर्नओभर भयो भने 70,576वटा टोटल ट्रान्जेक्सन भएका छन्। 345वटा स्क्रिप्सको बजारमा आज कारोबार देख्न सकिन्छ। आजको दिनमा सबै इन्डेक्सहरू रातो भयो। सब इन्डेक्समा चाहिँ हेर्नुहुन्छ भने म्युचुअल फन्ड बाहेक सबै सब इन्डेक्स पनि रातो नै भएर बन्द भए। प्राविधिक रूपमा सेक्टरहरू कस्तो देखिन्छन् त? म्युचुअल फन्ड केही ग्रिन भएको छ, तर मैले हरेक मुभहरू अहिले बेच्ने मौका हो भन्छु। म्युचुअल फन्डमा चाहिँ म्यानुफ्याक्चर केही पोजिटिभ भयो, खास गरी पछिल्लो समय आइपिओबाट आएका कम्पनी पोजिटिभ हुनाले पोजिटिभ भएको। शिवम चाहिँ इन्भेस्टमेन्टको लागि ठिकै कम्पनी हो, तर बाई गरिहाल्ने कन्फर्मेसन आइहालेको स्थिति चाहिँ हो भन्ने लाग्दैन। सागर डिस्टिलेरीमा गिरावट जारी छ, ओएमपिएल सबैमा गिरावट छ। म्यानुफ्याक्चरमा एउटा सर्वोत्तम पोजिटिभ देखिएको थियो, आज के छ त? आज दिनभरि कोही खासै छैन, भोल्युम छैन यसमा है। क्लोजिङ बेसमा यदि 9 दिनको एभरेजभन्दा तल लाग्छ भने सचेत रहनुहोला। सरी, बोलिङ्गरको मिडल ब्यान्ड 872भन्दा तल क्लोज हुन्छ भने सेल आउट गर्दा हुन्छ। अहिले पनि इन्ट्राडे हाइमा एकचोटि बुक गर्दा पनि भयो, पछि ब्रेकआउट पछि जाँदा पनि हुन्छ। अदर्सको कुरा गरौँ, अदर्समा डाउन नै छ, गइहाल्नुपर्ने अवस्था चाहिँ खासै देखिएको छैन। एनटिसी लाभांश घोषणा हुने बेला भएर होला अलिक घट्न मानेको छैन। अरूमा चाहिँ खासै राम्रो सिचुएसन देखिएन। टिटिएल, एचआरएल पनि केही मोमेन्टम दिन्छ कि जस्तो राम्रो सेटअप बनाएको थियो, बट फेरि पनि ट्रेन लाइनको तल्लो बिन्दु हजुर हेर्न सक्नुहुन्छ। यो तरिकाले ब्रेकआउट दिएको भए राम्रो हुन्थ्यो होइन। इन्ट्राडेमा ब्रेकआउट दियो तर क्लोजिङ चाहिँ राम्रो बन्न सकेन। फलत यो कम्पनी फेरि के भयो त ट्रेन लाइनको तल्लो लेभलमा आइपुगेको छ। सो हामीले यसलाई चाहिँ अब किन्नको लागि चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने जाँदा भयो है। उसो त केही ट्रेन्ड लाइनको तल्लो बिन्दुमा पनि केही जोखिम लिन मिल्छ, धेरै नै घटेछ भने यसमा आउने भनेको 760सम्म हो भन्ने लाग्छ, त्यो हिसाबले चाहिँ प्लानिङ गर्नुहोस् है। यो ट्रेन्ड लाइन ब्रेकपछि एग्रेसिभ बाई गर्न मिल्छ भने तल्लो बिन्दुमा चाहिँ तल बसेर अकुमुलेसन गर्ने मिड टर्मसम्मको लागि राम्रो। सर्ट टर्मको लागि प्योर र तपाईँको अर्को चाहिँ प्योर र टिटिएल हो, बट यो पनि भोलि पनि पर्खिनुपर्ने स्थितिमा छन् है। त्यसै गरी ब्याङ्किङ सेक्टर डाउन भयो, फेरि पनि मुभिङ एभरेजभन्दा तल झऱ्यो होइन, 50 दिनको मुभिङ एभरेजभन्दा तल आयो। यता बोलिङ्गरको मिडल ब्यान्ड पनि रिजेक्सन भयो भने चाहिँ अलिअलि प्रफिट भएको बेचे अथवा बेच्न खोजिरहेका छन् भन्ने अर्थमा बुझ्न सक्छौँ। तपाईँसँग पनि कुनै कुनैमा केही प्रफिट छ भने यसो अलिअलि लिनुभयो हुन्छ। तलै भएका कम्पनीलाई चाहिँ अकुमुलेसनमा बस्न सकिन्छ, स्टक हेरेर डिसिजन लिनुपर्छ ब्याङ्किङ सेक्टरमा भन्ने लाग्छ। इन्भेस्टमेन्ट सेक्टर सिएचडिसी सामान्य ग्रिन, अरू कुनैमा पनि छैन। एनआरएन हाथवे लुजर्समा अगाडि देखिए, एचआइडिसिएल सबै, बट एचआइडिसिएल तपाईँको सिआइटी र निफ्रा यो तिनवटा चाहिँ सपोर्टमा बसेर बिस्तारै किता मिड टर्मसम्म सोचेर किता जोड्न मिल्छ भन्ने लाग्छ है त। माइक्रो फाइनान्स सेलेक्टिभ स्टकमा केही मुभ देखियो आज। एमएलबिएस अर्थात् मानुसी लघुवित्तमा राम्रो बढोत्तरी लास्ट आवरमा भयो क्यारे है। अरूमा चाहिँ त्यस्तो राम्रो त छैन, तर एलएलबिएस नाडिप पनि केही बढेको छ होइन। यिनीहरूमा केही पोजिटिभ सेन्टिमेन्ट देखियो। सेलेक्टिभ स्टक पढ्न खोजे भनौँ है, तर थाम्न सक्ने तरिकाले सेक्टर नै उचाल्न सक्ने तरिकाले बढोत्तरी देखिएको छैन। एकदम कतिपय राम्रा कम्पनीले मिठो लाभांश घोषणा गरेका छन्, हेरेर घटेको मौकामा चाहिँ 10 देखि 15% क्षमता छ दिन सक्छ भनेको केएमसिडीले पनि 10% दिएको छ, not bad है। यसो यतातिर आइदिन्छ भने किता जोड्नु होला, केही फरक पर्दैन। मार्केट बढ्न थालेपछि बढी नै हाल्छ, अहिले घटिरहेछ। एकदम क्रिम लाभांश घोषणा गरेका कम्पनीहरूलाई तल झर्दै गर्दा है यसो नजरमा राख्दै गर्नुहोला। जस्तो केही इक्जाम्पल दिनु पर्दा केएमसिडिबी, स्वरोजगार लघुवित्त, एमएलबिबिएल जस्ता कम्पनीले गरेको लाभांश चाहिँ मिठो हो भन्ने लाग्छ मलाई। जेबिएलबीको पनि नराम्रो छैन, अब राम्रो करेक्सन भएको छ। यस्ता कम्पनी चाहिँ घटिरहँदा यसो लाभांश केन्द्रित भएर तल बसेर किन्न सकिन्छ। नन लाइफको कुरा गर्दाखेरि हामीले के भन्न सक्छौँ त भन्दा पर्खिनुपर्ने देखियो। फेरि पनि बोलिङ्गरको मिडल ब्यान्ड पनि तोड्यो, यता 50 दिनको मुभिङ एभरेज पनि तोडेको छ है। त्यस कारणले पनि नन लाइफमा पनि अब पर्खिनुहोस् भोलिको दिन भन्छु। Hydro power sector selective stock त चलि नै रहेछ है। टिपिसी आज राम्रो बढ्यो, एसपिसीमा 4%को बढोत्तरी विथ भोल्युम भएको छ। अब टार्गेट नियर आइरहँदा प्रफिट बुकको लागि पनि हेर्नु होला है। यसको चाहिँ सम्भाव्यताको कुरा गर्दा 560सम्मको हो, त्योभन्दा माथि सिचुएसन हेरेर अहिले चाहिँ बिस्तारै बढ्दै जाँदा पनि थोरै थोरै प्रफिट बुक चाहिँ गर्दै जानुपर्छ, किनभने टपमै बेच्न सकिन्छ भन्ने हुँदैन। पिएससिएल केही पोजिटिभ बन्न खोज्यो, बिएसपिएल राम्रो करेक्सन थियो, आज केही पोजिटिभ बनाएको छ। एबिएसएच, एकेजेसिएल लगायतमा केही ग्रिन क्यान्डलहरू बने। सेलेक्टिभ स्टकमा जान मिल्छ। मैले केही स्टकहरू तपाईँलाई बारम्बार पनि नाम लिइरहेको छु मिड टर्मसम्मको लागि। बिएसडिसी, एमएचएल, बिएनएससी होइन जस्ता कम्पनीमा केही लिन सक्नुहुन्छ। एसपिसी पनि पहिला भन्ने गर्थेँ, अब चाहिँ यसलाई सेल साइडतिर यसो माथि गइरहँदा यसो अलर्ट हुनुहोला, बेचिहाल्नुहोस् भनेको होइन, बेच्ने डिसिजन तपाईँको आफ्नो हो, बट अब चाहिँ हेर्दै जानुहोस् न माथितिर केही रिजेक्सन हुनसक्छ भन्न खोजेको, यतातिर पुगिरहँदा सचेत रहनुहोला। तल हुँदाखेरि किन्ने, यता बेच्ने, यता नबढेकातिर किन्ने होइन, यो हेर्न सक्नुहुन्छ। थोरै किता भएकोमा बिएनएससी हेर्न सक्नुहुन्छ, 40 लाख किता मात्रै भएको, घट्नै मानेको छैन, केही हुन्छ कि जस्तो छ केही दिनमा। यो टाइपको कम्पनीहरूमा बिस्तारै जाने। हाइड्रो पावर सेक्टरको कुरा गर्दाखेरि सरी ट्रेडिङमा चाहिँ अहिले पर्खिँदा पनि भयो, बिबिसी र एसटिसी हो, दुईटामा बिबिसी ठिक होला भन्ने कुरा चाहिँ छ मेरो, अहिले पनि जाने नै हो भने है। त्यसै गरी फाइनेन्सको कुरा गर्दा फाइनेन्सले केही मुभ देला जस्तो गर्यो, लास्टमा चाहिँ झुक्क्यायो है। आज अस्तिसम्म राम्रो बढेको एमपिएफएलले खतरा डाउनफल दियो है, करेक्सन भयो, केही प्रफिट बुक देखियो। जिएमएफआइएलमा पनि त्यस्तै देखियो, राम्रैसँग घट्यो, प्रोफाइल त्यस्तै, खै कुनैमा पनि राम्रो मुभ भने देख्न सकिएन, राम्रै तरिकाले प्रफिट बुक भयो। एमएफआईलाई प्रफिट बुक गर्नुहोस् भनेर एकदम क्लियर कट रूपमा भनेको थिएँ है, अरूमा चाहिँ मुभै थिएन भनेर मात्र अर्थ पनि रहेन है। अझै पर्खिनु होला, एक दिन फाइनेन्सको रिभर्सल कुर्नु पर्ला जस्तो छ। डेभलपमेन्ट ब्याङ्क 4 दिन बढ्यो, फेरि घट्यो विथ भोल्युम, not good, भनौँ भने सिम्टम्स त्यति राम्रो होइन। एलबिबिएल र एमडिबी चाहिँ ग्रिन भएर भोल्युम पनि आएको छन्। अब यो दुइटैमा हेर्नुहोस्, अरूमा परेन है। ट्रेडकै लागि हो भने यही दुईवटा फोकस गर्नुहोस्, जोखिम लिने हो भने मोमेन्टम देखिएकोमा जाने, अरूमा चाहिँ भोलिको दिन पर्खिँदा नै हुन्छ। त्यसपछि विकास ब्याङ्कपछि लाइफ इन्सुरेन्सको कुरा छ। राम्रो लाभांश घोषणा गरे, ठिकै एभरेज टाइपको लाभांश घोषणा गरेका कम्पनीमा पनि ठुलो गिरावट रह्यो। लाइफ इन्सुरेन्स बढिसकेको थियो, त्यही भएर बढेको बेलामा चाहिँ मान्छेहरूले प्रफिट बुक गर्ने मौका ठाने। सूर्यज्योति लाइफ हेर्नुहोस् त कस्तो घट्यो आज, 13% क्यास डिभिडेन्ड घोषणा गरेको छ। आरएनएललाई पनि 12% मात्रै घोषणा गर्यो भनेर त्यही झोकमा बेचेको देखिन्छ है। लाइफ इन्सुरेन्समा केही गिरावट नै हुने हो कि जस्तो देखियो। निकै राम्रो प्याटर्न बनाएको थियो, अहिले ब्रेकडाउन भएको छ। लाइफमा एक दुई दिन पर्खिनुपर्छ इन्ट्रीको लागि, अलिअलि मुनाफा छ भने निकाल्दा पनि भयो। होटल सेक्टरको कुरा गरौँ। होटल सेक्टरमा चाहिँ पर्खिनु नै राम्रो हुन्छ है। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गरेको छ। अब 6821तिर कस्तो रियाक्सन देखाउँछ अनि मात्रै इन्ट्री गर्ने, अहिले पर्खिनुहोस्। एकदम अपरेटरले पनि चलाउन खोजिरहेको, बन्दीपुर पनि चल्नै सकेन, ब्रेकडाउन भयो, पर्खिँदा नै हुन्छ। अब बेचेर केही समयपछि जाने प्लानिङ गर्दा राम्रो होला भन्ने लाग्छ है। बजारमा आएका जानकारी हेरौँ। सेयर बजार करिब 20 अङ्कले घट्यो, एउटा बाहेक अन्य सबै समूह रातो भयो भन्ने सन्दर्भमा विशाल लेख्छ। आजको बजारबारे नेपाल सेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे भन्छन्, बजार सेरी घटिहाल्नुपर्ने त्यस्तो कुनै कारण छैन। फन्डामेन्टल रूपमा हेर्दा बजार राम्रो बढ्ने आधार छ। समग्र आर्थिक सूचकहरू बलिया छन्, तर बजारले किन लय लिन सकिरहेको छैन, म पनि अन्यलमा छु। अहिले लाभांश सिजन चलिरहेको छ। धमाधम सूची कम्पनीले राम्रै लाभांश प्रस्ताव गरिरहेका छन्, तर लगानीकर्ता आकर्षित देखिँदैन। आखिर लगानीकर्ताहरू के कुराको अपेक्षा गरिरहेका छन् त्यो नै थाहा भएन। अहिले बजार माथि जान नदिनुको मुख्य कारण भनेकै ट्रेडर र प्राविधिक विश्लेषकहरू हाबी हुनु हो। बजारमा जति पनि कारोबार भइरहेको छ यो सबै ट्रेडरहरूबाट भएको हो, कारोबार हो भन्नुहुन्छ। अलिकति यसमा डिसएग्री छु, किनभने ट्रेडर हाबी भएर कहिले पनि बजारलाई धेरै उ गर्न सक्दैन, क्या गिरावटमा ल्याउन सक्दैन। बिग इन्भेस्टरको इन्ट्री नहुँदासम्म केही पनि हुँदैन। बिग इन्भेस्टरको इन्ट्री भयो, बिग मनीको इन्ट्री भयो भने प्राविधिकले विश्लेषण, ल मानौँ तपाईँको रेसिस्टेन्स छ भन्छ प्राविधिक रूपमा विश्लेषण गर्दा, बिग मनीले त खाइदिन्छ, ब्रेकआउट गर्छ नि त। मार्केटले तपाईँको बुलिस सेन्टिमेन्ट देखाउँदा बित्तिकै रेसिस्टेन्स तोडिदिइहाल्छ होइन। ट्रेडरले रेसिस्टेन्समा बेच्दैन नि त, उसले छ भन्छ, कति बेला बेच्छ, रिजेक्सन भएपछि मात्रै बेच्छ कि। त्यो रिजेक्सन कसले गर्छ त? बिग मनीले गर्छ नि त फेरि होइन। बाटो त बनाउने त बिग मनी हो नि त, ट्रेडरहरूले त चाहिँ त्यसको विश्लेषण गर्ने नै हो होइन। त्यस कारण मार्केटको अपरेटर र ट्रेडरहरू अथवा चाहिँ मार्केट विश्लेषक कहिले पनि हुन सक्दैन, बिग मनी नै हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ फेरि है। हामीले जस्ट फलो गर्ने हो, त्यसको डाटा स्टडी गर्ने हो, चार्ट पढ्ने हो होइन। त्यो चार्ट बनाउने काम त अर्कैले गर्छ नि त। त्यस कारण पनि यो कुरामा म डिसएग्री रहेँ है त, असहमति जनाउन पाइयो। उनले थपे साथै प्राविधिक विश्लेषक पनि विभिन्न कम्पनी समग्र बजारबारे भ्रामक कुराहरू गर्दा, भ्रामक कुरा त के छ र होइन, नत्र उहाँको कुरामा धेरै आज डिसएग्री भयो होला। भ्रामक कुरा होइन, जे हो त्यही भनिरहेछन् प्राविधिक विश्लेषण गर्नेहरूले। भ्रामक कुरा के छ अथवा कसैले भ्रामक कुरा गरिरहेको छ भने त्यसलाई हामीले फलो गर्नुपर्छ भन्ने छैन। र कुनै एकजना व्यक्ति विशेष एक दुईजनाले विश्लेषण गर्दैमा बजारमा त्यस्तो यो तरिकाको साइडवेज बस्दैन कि होइन। मेन कुरा त के हो त भन्दा बिग मनीको इन्ट्री खासै छैन भन्ने नै मेन कुरा हो जस्तो लाग्छ मलाई चाहिँ है। नत्र ट्रेडरले बिग मनीले इन्ट्री गर्यो भने हिजोको दिनमा 101 विश्लेषण गर्दा पनि बजार बढेको होइन होइन। हामीले बढ्छ भन्ने प्रक्षेपण गर्दा पनि घटेको इतिहास छैन, छ नि त होइन। बढ्ने सम्भावना छ भनिरहँदा के सधैँ बढेको छ त? त्यो छैन नि त। प्राविधिक विश्लेषण भनेको 100% छैन, वा प्राविधिक विश्लेषणले जसो गर्छ अथवा प्राविधिकहरूले जसरी विश्लेषण गर्छन् त्यो हिसाबले बजार जाने होइन, बजार जसरी जान्छ त्यसरी विश्लेषण गर्छन् नि त होइन। प्रायः जसो चाहिँ त्यो देखिन्छ होइन, किनभने प्राविधिक विश्लेषण त जसरी पनि अपरेटरहरूको फुटपाथ स्टडी गर्ने हो, उनीहरूको साइकोलोजी अध्ययन गर्ने हो र प्रेडिक्सन गर्ने हो, र त्यो कन्फर्मेसन चाहिँ कहिले पनि होइन। प्रेडिक्सन भनेको सम्भाव्यताको कुरा हो, त्यस कारणले त्यसमा ठोकुवा हुँदैन। ठोकुवा गर्नेहरूप्रति त मेरो चाहिँ भन्नु केही छैन, तर हामी प्राविधिक विश्लेषकहरूले चाहिँ ठोकुवा गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो सम्भावनाको खेती हो। त्यस कारणले प्राविधिक विश्लेषणकै कारणले बजार घट्यो चाहिँ भन्न अलि मिल्दैन कि भन्ने मेरो तर्क रह्यो। यहाँनिर ठ्याक्कै कुरा गर्नुपर्छ। हामीले नेपालको कन्टेक्समा त अझ प्राविधिक विश्लेषणले 100% काम अथवा एकदम स्ट्रङली पनि काम गरेको छैन, अलिअलि मात्रै काम गर्ने, अरू धेरै काम फ्याक्टरहरू छ। प्राविधिक विश्लेषणभन्दा राजनीतिक कुराले बढी प्रभाव पारिरहेको छ बजारलाई, के भन्ने यसमा होइन। एनिवे यहाँनिर यति चाहिँ मैले खण्डन गरेँ। बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी। ब्याङ्किङ प्रणालीमा अधिक तरलता व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कद्वारा 20 अर्बको निक्षेप सङ्कलन उपकरण जारी। तरलता छ्यालब्याल हुँदा पनि बजारमा खासै त्यसको प्रभाव देख्न सकिएको छैन। थुप्रै कम्पनीको लाभांश घोषणा भएको छ, अहिले सरसर्ती हेरौँला है त। सिवाइसिएलको भयो है 12% बोनस सेयर, त्यसै गरी सूर्यज्योति लाइफ 13% क्यास, आरएनएलाई 12% क्यास, एसपिडिएल 10% तपाईँको बोनस सेयर क्यास ट्याक्स तिर्ने प्रयोजनको लागि, मिथिला लघुवित्त 14.25% बोनस सेयर र 0.75% चाहिँ क्यास, एमएसएलबीले धोकाइदियो भनौँ 4.75% बोनस र 0.25% क्यास, स्वरोजगार लघुवित्त 14.25% बोनस सेयर र 0.75% क्यास, जिआइएलबी 4.75 यो पनि अर्को धोकेबाज निस्क्यो है, अनि 0.25% क्यास, केएमसिडिबीले एभरेजमा राम्रै दियो 10% बोनस सेयर र थोरै क्यास। एलआइसिएनको 21.05% क्यास, बिपिसिएलको 6% मात्रै क्यास, पिसिबिएलको 8% बोनस सेयर। अरू त मैले पहिल्यै अपडेट गराइसकेको छु। सालिकोको 15% चाहिँ क्यास डिभिडेन्ट, रुरुको 10% बोनस सेयर र 5.789% क्यास, एनएलआइसिएलको यी सबै पहिल्यै अपडेट भइसकेका छन् है। यी नै हो लाभांश पछिल्लो समय घोषणा भएका कुराहरू है। अब एकपटक हामी के हेरौँ भन्दाखेरि चाहिँ टप 10 ब्रोकरको स्थिति हेरौँ है त। आज पूर्व तयारी गर्न भुलेछु मैले यसमा। टप 10 ब्रोकरले पनि के पो गर्यो होला आज है त। टप 10 ब्रोकरले चाहिँ टप 10 ब्रोकरको बाई सेलको स्थिति हेरौँ। आजको दिनमा टप 10 ब्रोकरले चाहिँ के गरे त भन्दा मार्केट त घटेकै छ है। आज चाहिँ 1 2 3 4 5 6 छवटा ब्रोकरले बाई गरेको छ टप 10 मध्ये है, र 58ले आज सेल गर्यो। यसको पर्सेन्टेज पनि कम छ भनेपछि आज समग्रमा बाई भोल्युम बढी छ है। भोलि मार्केट केही बढ्न सक्ने सम्भावना यसले चाहिँ देखाउँछ। यद्यपि प्राविधिक रूपमा पनि एउटा सपोर्टमा छ टप 10 ब्रोकर। यो चाहिँ एउटा राम्रो पक्ष भएछ आज है। टप 10 ब्रोकरले चाहिँ बाई गरेका छन् एज अ होल क्वान्टिटीमा चाहिँ आज बाई भोल्युम बढी देखियो टप 10 ब्रोकरबाट। आज चाहिँ अब त्यो न्युजको नेगेटिभ प्रभाव भनौँ अथवा न्युजको चाहिँ प्राविधिक रूपमा चाहिँ एउटा रिजेक्सन देखियो होइन, रिजेक्सनको कन्टिन्युटी भनौँ। अनि गएर हजुरको अन्य पक्षलाई निहाल्दाखेरि जुन न्युज आएको थियो बजारमा दिपेन्द्र अग्रवाललाई पक्राउ गरेको र अरू पनि अनुसन्धान हुने भन्ने प्रसङ्ग पनि छ क्या। त्यहाँनिर एउटा व्यक्ति पक्राउ गरेर किन घट्यो भन्ने खालको प्रसङ्ग हुनसक्छ। र बजार घट्नुको अर्को कारण चाहिँ अलिकति पोलिटिकल अनस्टेबिलिटीको कुराहरू पनि हो। कतै संसद फेरि बिउतिन्छ भन्ने हल्ला होइन, कतै के कतै के, यो राजनीतिक रूपमा चाहिँ मुलुकमा स्थिरता चाहिँ तत्काल देखिँदैन भन्ने कारणले पनि बजारमा त्यस्तो रौनकता नछाएको हो है। र अर्को कुरा नजिकै अब पौष मसान्तर छ, अब सेटलमेन्ट गर्नेहरूले केही चाहिँ हिसाब किताब मिलाइहाल्नु भयो के हुन्छ बजार भन्ने चाहिँ एउटा अन्यलतामा चाहिँ डराइरहेको अवस्था पनि हो भन्ने देखिन्छ। त्यसपछि तपाईँको भोल्युमको एनालाइसिस गरौँ। आज सबै सेक्टरमा के कसो छ, कुनमा भोल्युम राम्रो आइरहेको छ, घटिरहँदा पनि पोजिटिभ छ कि कुनैमा, त्यो पनि हेरौँ। म्यानुफ्याक्चरमा शिवमकै भोल्युम बढी छ है, सागरको सेकेन्डमा छ तर घटिरहेछ, अनि गएर एसएआइएलको थर्डमा छ बट घटिरहेछ। एचडिएल र सोना क्रमशः देखिन्छन् है, गिरावट चाहिँ छ निरन्तर रूपमा। अदर्सको कुरा गर्दा एचआरएलकै भोल्युम बढी छ, अप एन्ड डाउन दुइटैमा एचआरएल बढी देखिएको छ। प्योर सेकेन्डमा आयो, डाउन नै छ। टिचिएल थर्डमा आयो है। ब्याङ्किङ सेक्टरको कुरा गर्दा नबिलको प्रमोटर पिसिबिएल विथ भोल्युम माथि देखियो, Kumari bank, Prabhu bank, SBI volume यिनैमा छ बढी आज पनि। एचबिएल, ग्लोबल आर्मी, एनएमबीहरूमा पनि भोल्युम बढी नै देखिन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, एचआइडिसिएल अगाडि छ, निफ्रा सेकेन्डमा छ र एचआइडिसिएल पी थर्डमा छ भोल्युमको आधारमा। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने स्वस्तिक लघुवित्त खतरै भोल्युमसहित घटेछ। एफएमडिबिएल, जेएसएलबिबीको प्रमोटर, जिआइएलबी होइन with volume down, Swarojgar with volume अब डाउन त भएन, जस भोल्युम राम्रै आयो। मेरो माइक्रो फाइनेन्स पनि भोल्युमसहित तल नै आउँदै गरेको देखिन्छ। आशा लघुवित्त अनि आशा चाहिँ घट्नै दिएका छैनन् है आज पनि इन्डियन भोल्युम बढी आउनेमा। त्यसै गरी नेप्सेको कुरा गर्दा नेप्सेमा समग्रमा कुनमा बढी आयो त भन्दा हाइड्रो पावर 1.77 अर्बको भोल्युम आएको छ। त्यसपछि गएर लाइफ इन्सुरेन्स अनि माइक्रो फाइनेन्स अनि विकास ब्याङ्क। नन लाइफको कुरा गर्नुहुन्छ भने सालिकोको प्रमोटर, एसपिआइएलको प्रमोटर, एसजिआइसीको प्रमोटर। किन प्रमोटरको मूल्य बढिरहेको छ थाहा छ तपाईँहरूलाई? यसको क्यास डिभिडेन्ड छ नि त, अनि क्यास पर्सेन्टेज डिभिडेन्डको पर्सेन्टेज मूल्य सस्तो छ अनि क्यास त उही नै हो दिने तिनीहरूले, त्यस कारणले हो कि प्रमोटरमा बढी गइरहेको छ यति बेला। हाइड्रो पावरमा शिवश्रीको लिस्टिङ भयो, राइटको ठुलो फल भएको छ आरएफपिएल। त्यस कारणले पनि हामीले अक्सन किन्दा पनि ध्यान दिनुपर्छ भनेको कारण यो हो कि अक्सन सायद अक्सनमा किन्नेलाई पनि घाटा हुने सम्भावना देखियो है। एसएसएचएलमा कट अफ प्राइस कति थियो कुन्ने, पिएससिएल छ, बिएसपिएल, आरएफपिएल है भोल्युम बढी आउनेमा। त्यसै गरी एसपिसी एउटा पोजिटिभ भोल्युम एसपिसीमा देखियो, पिएससिएलमा देखियो, साहसमा देखियो है, साहस चाहिँ विथ भोल्युम पोजिटिभ देखिरहेछ, टिपिसीमा देखियो, युएनएसपिएल डाउन, बिपिसिएल डाउन। त्यसै गरी हाइड्रो पावरपछि ट्रेडिङ एसटिसी भोल्युम बढी, फाइनेन्समा डाउन नै छ, एमएफआइएल, एमपिएफएल अरूमा छैन, आइसिएफसी, जिएमएफआइएल विथ भोल्युम डाउन नै छ। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने एलबिबिएलको छ सर्वाधिक भोल्युम, त्यसपछि एसएपिडिबिएल, सिन्धु, एमएलबिएल है भोल्युम चाहिँ डाउन छन्। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ, एनएलआइसिएलको प्रोमोटर, एसएनएलआई अनि एसजेएलआइसी सूर्यज्योति लाइफ, एसआरएलआईको प्रोमोटर है। होटल सेक्टरको कुरा गर्दा भोल्युम बढी छ बन्दीपुरमा एक नम्बर देखियो, सिटी, सिजिएच, एसएचएल, टिआरएस, बट सबैको मूल्य घटेको छ भोल्युम आए पनि है, नेगेटिभ भोल्युम भनौँ न त्यो मानेमा। अब बजारमा के स्ट्राटेजी बनाउने, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा मेरो आफ्नो पर्सेप्सन दिन्छु। यद्यपि डिसिजन चाहिँ हजुरले आफै गर्नुपर्छ, किनभने कुरा सबैको सुन्ने हो, निर्णय आफै लिनुपर्छ। किनभने तपाईँको पोजिसन मलाई थाहा हुँदैन, मेरो पोजिसन हजुरलाई थाहा हुँदैन। मैले मेरो पोजिसन अनुसारको सहजता मैले रोज्ने हो, हजुरको पोजिसन अनुसारको हजुरले। किन भन्दा तपाईँले कति लोन लिएर कारोबार गर्नुहुन्छ, तपाईँको पैसा हो कि लोनको हो कि सरसापट्टिको हो कि, त्यो त तपाईँलाई थाहा छ नि त। त्यस कारणले आफ्नो पैसा रिस्क म्यानेज त आफै गर्ने हो। आज बजारले फेरि पनि है, योभन्दा अगाडि पनि 50 दिनको मुभिङ एभरेजलाई धेरै पटक बजारले टेस्ट गरेको छ, आज फेरि टेस्ट गर्यो है। अब 50 दिनको मुभिङ एभरेज भोलिको दिन चाहिँ एकदम ख्याल गर्नुपर्ने दिन छ। 2595 भन्दा अबको स्थितिमा बाई गरेका अथवा होल्ड गरेका स्टकमा 2595 भन्दा तल भोलि क्लोज हुन्छ भने अलर्ट हुने है। तर 2580 भन्दा पनि तल जान्छ भने स्टप लस नै गर्नुपर्छ र क्यास म्यानेज गरेर बस्नुपर्छ भन्ने लाग्छ, किनभने सिचुएसन बिग्रिन्छ त्यसपछि। त्यो नै एकदम कन्क्लुजन हो अहिलेको है। भोलिको दिन पर्खर हेरेको स्थितिमा छ बजार। अब राम्रो क्यास हुनुभएको होइन, 100% 80% भन्दा माथि क्यास भएकोले त सेलेक्टिभ स्टकमा मजाले तपाईँको रिस्क लिन सक्नुहुन्छ, इन्भेस्टमेन्ट गर्ने स्टकमा मजाले अकुमुलेसन गर्न सक्नुहुन्छ होइन। कन्फर्मेसन कुरेर ट्रेड गर्नेहरूले चाहिँ एकदम कुर्नुपर्नेछ। भोलिको दिन चाहिँ विशेष बन्न सक्छ है, ब्रेकडाउन हुने या फर्किने भन्ने चाहिँ भोलिको दिन हाम्रो लागि विशेष छ है। सपोर्टमा आइपुग्यो भनौँ न, एउटा सपोर्टमा छ, धेरै पटक रेस्पेक्ट गरेको सपोर्टमा छ। त्यो मानेमा पनि हामी चाहिँ भोलिको दिन चाहिँ विशेष वाच गर्नुपर्ने स्थितिमा आइपुगेका छौँ। र बढ्दै जाँदाखेरि रिभर्स हुँदाखेरि चाहिँ बजारले अब यो ट्रेन्ड लाइन क्रस गर्नु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ, पहिला जुन ट्रेन्ड लाइनमा रिजेक्सन भएर तल झरेको छ त्यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले बढ्दै जाँदा रेस्पेक्ट गर्नु पर्यो। अर्को ट्रेन्ड लाइन तलपट्टि पनि हामी टेको लगाउन सक्छौँ, त्यो टेको चाहिँ आज त्यो ट्रेन्ड लाइनको टेको भने आज भत्किएको छ है। अहिले चाहिँ विशुद्ध रूपमा बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेक भयो, ट्रेन्ड लाइन तल्लो लेभलको पनि ब्रेक भयो। 50 दिनको मुभिङ एभरेजमा टक्क बजार अडिएर आज थोरै रिजेक्सन पनि भएर तल्लोबाट बन्द भयो। गिरावटमा भोल्युम चाहिँ पछिल्लो समय बढ्दाखेरि भन्दा बढी आयो भन्न सक्छौँ होइन, त्यो नराम्रो पक्ष भयो। टप 10 ब्रोकरबाट बाई भोल्युम अलिकति बढी देखियो, त्यो राम्रो पक्ष भयो। यिनै हुन् राम्रा र नराम्रा पक्ष। भोलिको दिन चाहिँ सुरुवातमा राम्रै तरिकाले सेलिङ आउन थाल्यो भने चाहिँ अलिक प्यानिक सेल हुनसक्छ होइन, होइन भने यति साइडवेज बस्छ र अन्तिमतिर यसो रिजेक्सन भएर तल्लो मूल्य रिजेक्सन भएर माथितिर क्लोज दिन्छ भने पोजिटिभ बन्न सक्छ बजार यहाँबाट। अबको कन्फर्मेसन पोइन्ट भनेको कहाँनिर हो त फेरि भन्दा योभन्दा अगाडि जुन हाई बनाएको छ नि त्यो हाईलाई ब्रेक गर्यो भने चाहिँ फेरि बजारमा स्विङ राम्रो आउन सक्छ है। यो लेभल 2630लाई बजारले ब्रेक गर्छ भने बजारमा एउटा राम्रो स्विङको अपेक्षा हामीले गर्न सक्छौँ। अहिलेसम्म धेरै स्थिति बिग्रिहालेको स्थिति भने होइन है त। हस्त ओजेल पर्छु। नमस्कार, शुभ समय।